वाट्सएप गाइस, अब होली आएछ। अब हामीले न्यु रोडतिर होलीको सपिङ गइरहेको छौँ। होलीमा त बवाल हुन्छ, मेरो भ्लग पनि आउँछ होलीमा। सो गाइस, अहिले चाहिँ हामी न्यु रोडतिर लाग्यौँ, ट्याक्सी खोज्न हिँडिरहेको छौँ। So guys,
hello everyone, नमस्ते, सेवा, welcome back to my channel. So यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ शनिबार, म कहाँ कहाँ जान्छु, के के गर्छु, मेरो भ्लगमा सबै समेटेको छु। मेरो भ्लगलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हेलो बाबु, how are you?
hello, fine,
मेरो भ्लगमा स्वागत छ।
yes, thank you,
Thank you भने। By the way, आज
happy International Women's Day.
international women's day हो। यहाँहरू सम्पूर्णलाई, दिदी, आमा, बहिनी सम्पूर्णलाई ह्याप्पी इन्टरनेसनल वुमेन्स डेको तर्फबाट धेरै धेरै शुभकामना छ वाइब्रार भ्लगको तर्फबाट। भोलि पनि आउन लागिरहेको छ। आज बाबुलाई लिएर हामी चाहिँ आज न्यु रोड जाँदैछौँ। अहिले हामी ट्याक्सीको वेटिङमा छौँ। Let's see waiting new रोडमा हामी के के गर्छौँ सम्पूर्ण हजुरहरूलाई मेरो भ्लगमा समेट्ने नै छु। मेरो भ्लग चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। स्टे ट्युन वाइब्रार भ्लग। हामी दुईजना चाहिँ यहाँ गाडी चढ्नको लागि परतिर गाडी ट्याक्सी भेटेन, त्यही भएर हामी अलिक परतिर सेतो पुलतिर गइरहेको छौँ। दुईजना चाहिँ अगाडि हिँडिसकेका छन्, हामी आज जाँदैछौँ। आज हामी होलीको सपिङ गर्नु गइरहेको छौँ। होलीको अब अलिअलि सामान चाहिँ किनिसकेको छौँ, तर अब बाँकी भएको सामानहरू अब कहाँ कहाँ भेटिन्छ न्यु रोडतिर, माओबोधमा, मेबी माओबोध चाहिँ
यो असमतिर
त्यतातिर जाँदैछु। गाइजो, बसन्तपुरमा चिर गाडेर होलीको समुद्घाटन गरिसकेको छ, तर अब यही लास्टतिर होली परेको छ, त्यही भएर अब होली बब्बाल हुनेवाला छ होली हाम्रो। हामी चाहिँ अहिले रातो पुल र सेतो पुलको बिचबाट हामी यता सेतो पुलतिर जाँदैछौँ। तपाईँले देख्नुपर्ने छ, यो हजुरले देखिरहेको दृश्य चाहिँ यो त्यहीको हो। हामीले चाहिँ अहिले ट्याक्सी वेटिङ गऱ्यो, ट्याक्सी नभेटाएर अहिले चाहिँ हामी केही दूरीको लागि भए पनि हामी वाकिङ गर्दै हामी गाडी चढ्ने ठाउँसम्म जाँदैछौँ।
अनि हाम्रो साइडमा एउटा मोमो सुस्ता भन्ने रेस्टुरेन्ट छ, त्यसको मुस्ताङ आलु एकदम मिठो छ, मुस्ताङ आलु।
के मिठो छ छोरो? मुस्ताङ आलु। अरू के के खाने हो र?
अनि यहाँ पाउने भनेको मोमो हो, झोले स्टिमसम्म, अनि चिया कफी हो। खाना आउनु होला, यस्तो मिठो मुस्ताङ आलु।
आज सटरडे भएर होला गाडी पनि खासै पाएको छैन। आज सार्वजनिक बिदाई हो, त्यही भएर गाडी चढ्नको लागि पनि हामी केही हिँड्दैछौँ।
अनि गाइस, यसपालिको मेरो होली बब्बाल हुन्छ, साथीहरू पनि आउँछन्।
यसपालिको हाम्रो होली
यसपालिको हाम्रो होली बब्बाल हुनेछ। मामुहरू त्यहाँ
अब चाहिँ अब ट्याक्सी चढ्न गइरहेको छौँ। ट्याक्सी चाहिँ हाम्रो तपाईँलाई बाटो खाली छ, त्यही भएर अब हामी ट्याक्सी चढ्न गइरहेको छौँ। गाइजो, ट्याक्सी पनि भइसकेको छ, यही हो ट्याक्सी।
Number plate.
Let's go. Hello नानु,
हेलो।
अब हामी जाँदैछौँ। Let's go मुजी। न्यु रोड आइपुगेको छौँ, न्यु रोड। अब यहाँबाट कहाँ जान्छौँ हेरौँ, let's see. यो चाहिँ मेरो बेस्ट फ्रेन्ड हो। हेलो।
हेलो।
यहाँ चाहिँ हामी के अरे ठ्याक्कै इन्द्र चौक अगाडि आइरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले धेरै भेराइटीको रोलहरू छ, ब्रेडहरू छ।
भाइको नाम के हो? शुभ नाम भाइ? किन लजा? यता हेर न, किन लजाएर आएको? शनिबार कस्तो छ व्यापार आज?
ठिकै छ।
ठिकै छ।
हजुर,
अरू दिनको भन्दा आज अलिक राम्रो हुन्छ कि व्यापार हो?
मिलिलो। आज अलिक कम हुन्छ।
आज कम हुन्छ अलिक? ए आज सबै पसल ए चाहिँ ड्याड एन्ड सन हो, जस्ट लाइक पापा एन्ड सन।
त्यो भर हुँदैन, त्यो भर हुँदैन।
अहिले उनीहरू बाटो क्रस गर्दैछ। छोराको सपिङको लागि बाउ टम तयारै छन्। त्यही भएर अहिले छोराको रहर पुरा गर्न लागि होलीको सामान किन्नु लागि अहिले हामी न्यु रोडमा आइपुगेको छौँ। न्यु रोडको पनि ठ्याक्कै अहिले आकाश भैरव मन्दिर अगाडिको छौँ। अहिले चाहिँ हामी इन्द्र चोकबाट यता बसन्तपुर दरबारतिर जाँदैछौँ। यता पनि केही होलीको सामानहरू भेटिन्छ कि भनेर हामी हेरिरहेको छौँ, कता कता पाउँछ। अरू समयमा यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन थियो यो टाइममा भने आज शनिबार पनि परेको छ, त्यही भएर आज त्यति मान्छेको चलपल देखिँदैन। लेसी अलिक दिउँसोतिर हुन्छ कि। अब काल भैरव मन्दिर अगाडि आइपुगिरहेको छौँ। आज शनिबार हो, यसो न्यु रोड आएको बेलामा शनिबार काल भैरवको दर्शन गर्नुपर्ने हुन्छ, त्यही भएर अब हामी काल भैरव दर्शन गर्न गइरहेको छौँ। पारिवारिक फोटो सेसन भइरहेको छ न्यु रोड घुम्न आएको बेलामा बसन्तपुर क्षेत्रको। Let's see guys. शनिबार शनिबार हनुमान चालिसा पढाउने राम्रो हुने विश्वास हुन्छ। श्री हनुमान चालिसा द श्री गुरु चरण सरोज र निज मनु गुरु सुधार्य बनेरु रघुबर विमल जुसुदो दायकु फलको चरी। जय हनुमान ज्ञान गुरु सागर की। जानी नजानी भए पनि हलुका हनुमान चालिसा पढ्यो। अब हामी यहाँ के अरे हिजोको दिन यहाँ चिर गाडेर होलीको समुद्घाटन गरेको छ, त्यहाँबाट चाहिँ होली सुरु हुन्छ। त्यही भएर त्यहाँ चिर गाडेको ठाउँमा चाहिँ अलि जाँदैछौँ हामी। यहाँ चाहिँ सामूहिक बेलविवाह भइरहेको रहेछ यो बसन्तपुर क्षेत्रभित्र परिसरको अगाडि। सामूहिक बेलविवाहको तस्बिर हो यो।
अहिले लाउने बेला भएको छैन, पछि।
पर्यटकहरूको मात्रा पनि ठुलो बढिरहेको छ। सिजन सुरु भए जस्तो देखिन्छ यहाँ तपाईँले पर्यटकहरूको मात्रा राम्रो देखिन्छ यहाँ। न्यु रोड आएको बेलामा कुमारी घर पनि हेर्नुपर्ने हुन्छ, त्यही भएर म अहिले कुमारी घरभित्र छिर्दैछु। यो चाहिँ कुमारी घर छिर्ने द्वार हो। कुमारी सायद निस्किनु हुन्न होला यति बेला। यही घरमा चाहिँ कुमारी बस्नुहुन्छ, तर कुमारी देखाउने टाइम चाहिँ अहिले भएको छैन होला सायद। त्यही पनि यहाँ कुमारी बस्ने घरभित्रको हेर्ने यहाँ पर्यटकहरूको उपस्थिति बाक्लै देखिन्छ अहिले बिहानदेखि नै। ऊ यो परको ठ्याक्कै देखिराख्नु भएको झ्यालबाट चाहिँ कुमारी देखेको मैले देखेको थिएँ लगभग 10-12 वर्ष अगाडि एकपल्ट। यो देख्न सक्नुहुन्छ, यो चिर गाडेपछि चाहिँ होलीको समुद्घाटन होली सुरु भयो भने सङ्केत सुरु हुन्छ। हिजो यसको यो गाडीको पाइन्छ हामीले, हिजो गाडेको रहेछ। सार हनुमान भइसक्नु भएको छ, उहाँलाई टाइमको एकदम टाइम छैन, त्यही भएर आज छोराको डिमान्ड फुलफिल गर्नको लागि भए पनि उहाँ आज छोटो समयको लागि भने आउनुभएको छ। यो टाइममा चाहिँ म बसन्तपुर दरबार स्क्वायर कता आएको थिइनँ, आजै आएको हो। शनिबार दरबार स्क्वायर, बसन्तपुर दरबार स्क्वायर घुम्नुको मजा छुट्टै हुने गर्छ गाइज। यो रञ्जना गल्लीभित्र छिरिसकेको छौँ। यो चाहिँ रञ्जना गल्लीको दृश्य हो। यो रञ्जना गल्ली हुँदै यता माओबजारतर्फ लाग्दैछौँ। त्यहाँ चाहिँ होलीका बाबुको लागि होलीका सामानको ग्याजेटहरू धेरै पाउने गरेको छ, त्यहीतर्फ लाग्दैछौँ हामी।
बाहिर जानु न हो नि, अलिकति लिउँ न,
यहाँ चाहिँ हामी बाबुको लागि चप्पल हेर्न आइरहेको छौँ।
भेराइटी हेर्न कति
जाउँ न।
चप्पलको भेराइटी देख्न सक्नुहुन्छ तपाईँले, जति पनि भेराइटी होला यही पसलमा होला सबै चप्पलको भेराइटीहरू।
अनि यो राम्रो छ
बाबुले चप्पल हेर्दै हुनुहुन्छ, हेर्दैछ।
यो राम्रो छ है।
आफ्नो जुन राम्रो लाग्छ
साइज त सानो होला नि त, यसो गर्मीमा कट
कसलाई जुन राम्रो लाग्छ त्यही गर्छ।
मनपर्छ त्यही लाउनु।
ल
होइन, अब हाम्रो लाउने होइन।
व्हाइट चाहिँ न
व्यापार छैन, व्यापार छैन, होलसेलमा नि व्यापार छैन, गाह्रो छ।
व्यापार कस्तो, यसको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
खै के हो के हो, सबै विदेश गएर हो कि युवाहरू जति
चोर बाहुनहरू डुबाएको सब यो कुतियाहरू।
व्यापारै छैन, सुनसान छ।
ल हुन्छ हुन्छ, अब व्यापार हुन्छ, हामीले लियौँ, तपाईँको व्यापार हुन्छ होला हामीले।
अलि सस्तोमा छैन।
जोजलपा साउजी, हजुरको शुभ नाम?
ज्वजलपा, how are you? मेरो विधान श्रेष्ठ।
विधान श्रेष्ठ। हजुरले यहाँ व्यापार व्यवसाय गर्नु थाल्नुभयो कति भयो?
गोटा गोटा भर्खर भर्खर।
बन्द गर्ने मैले त
हामी चाहिँ हलुका सपिङ गरियो यहाँ चप्पलहरूको लागि। अब त्यहाँ सपिङ गरेर अब हामी माओवादीतिर छिर्दैछौँ।
बाबा यो अर्को हो।
यहाँ चाहिँ होलीको टी सर्ट रहेछ, अब हेर्दैछौँ यहाँ।
कलर है पछाडिको
हामी चाहिँ यहाँ होलीको सामान किन्न गइरहेको छौँ। बाटो देखाउँदै हुनुहुन्छ, बाटो कन्क्रिट छ। अब माथितिर जाँदैछौँ हामी, माथिल्लो तलामा रहेछ होलीको सामानहरू।
सारा डॉक्यूमेंट और सब चीज उसी घर के आसपास।
यो एरियामा यस्तै हो, बाटो सानो हुन्छ, माथि माथि पसल हुन्छन्। त्यसको लागि हामी माथिल्लो तलामा छिर्दैछौँ। दाजु ल्यासी के के पाउँछ यहाँ होलीको सामानहरू? भेराइटी अफ होलीको सामानहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। के के हो के के हो। मेन ठाउँमा आइपुग्यो हामी यहाँ।
होलीको सामान दिनु है, दिनु
महाभारत सबभन्दा ठुलो होलसेल पसल हो।
ठगेला
होलीको मेन माओवादीमा पाउने मेन होलसेलै यो जस्तो छ। अरे माम साउजी,
भन बाबु
बेल्नु पाएको नम्बर
व्यापार कस्तो छ होलीको सामानको?
ठिकै छ।
यसमा हुन्छ।
ठिकै छ।
हुन्छ, के के चाहिन्छ बाबुलाई हेर्नु न।
यो एउटा
अरू के के चाहिन्छ भन त्यहाँ ठुलो बाबुलाई।
उहाँ हुनुहुन्छ, उहाँको लागि होलीको सपिङ गर्न आज हामी आएको बाबुको लागि।
त्यो गनहरू पठाउ।
गन त छ, विग छ, यस्तो विग लाउनु
होलीको उयो आएर त अहिले
चोइस गर्दै हुनुहुन्छ के के चाहिन्छ।
कस्तो खालको त्यो
कलरफुल उयो
सुन्दर सुन्दर चाहियो भने
पिचकारी त अब छ होइन
पिचकारी छ वर्कै
दुई तिनवटा छ परेको दुई तिनवटा।
के लान्छ
अहिले आएको लेटेस्ट के के छ साउजी होलीको लागि, त्यो देखाइदिनुहोस् न सबै।
सबै लेट यही त हो नि, लेट
आमा, त्यो के हो, त्यो के हो? मिसिन गन
यी ल कलर पनि दामी छ।
मिसन गन
ल कलर हाल, ल कलर हाल।
टुक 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 टुक।
हेर्दै हुनुहुन्छ बाबुले।
खै कतिवटा
होली भनेको
सबै त्यो एउटामा आठवटा कलर हुन्छ त्यो।
पिचकारी पर्दैन बाबु, पिचकारी
20 प्याकेट हुन्छ एक प्याकेट।
अनि अरू त्यो त्यहाँ ठुलो बाबुहरू त यस्तो त्यो के के भनेको त्यो
कलर स्मोक छ।
त्यो छ यो बन्दुकमा छ, बन्दुकलाई नि।
बन्दुक त्यो कलरको स्मोक पनि देखाउनुहोस् न।
यो चाहिँ कुन हो?
यो चाहिँ तपाईँको हो कि यसको बारुद हो।
युज चाहिँ कसरी गर्छ?
यो त यो
यो लिनु भयो तपाईँले भने यही होइन,
त्यो देखाउनुहोस् त। त्यो अर्को कलर स्मोक थियो नि त्यो,
यतिकै त बाल्ने यसरी
त्यो पनि छ।
छ अरे त्यो नि। खै यो चाहिँ यो
त्यो त देखाउनु भयो योभन्दा
यो त्यही कलर स्मोक त हो नि।
पावर thank you.
यो चाहिँ अब यहाँ ब्याट्री हाल्ने होइन, ब्याट्री हालेपछि अनि त्यो यसको तार, यो तार हुन्छ, तार यहाँनिर लगाउनुपर्छ तार होइन, तार यहाँभित्र हालेर
त्यो कलर
त्यो सबै टेक्निकहरू सिकाइदिनुहोस् है साउजी।
अनि यसरी हानेपछि
वाला लिउ बाबु,
बाबुले चोइस गर्दैछ, उसलाई के के चाहिन्छ।
कति पिस हुन्छ? 5 पिस होइन?
5 पिस हुन्छ।
त्यही लिउ, त्यही नर्मलवाला
यस्तो हाल्ने
अनि त्यो तारा नि यसरी
यो यसपालि नै आएको होइन यो साउजी, यो
हो।
यो है तपाईँ त्यो पढ्नु त भेटाएको छैन यो
त्यही त मैले त्यो
टी-सर्ट पनि होला नि।
त्यो भात रोटी पनि।
बाबुको सामान किनेर अब हामी सानो बिहानै निस्केको, भोक पनि लागिसक्यो। अब खाना खान जाँदैछौँ गाइस। यी माथि नै खाना खाने होटल रहेछ। अब हामी माथि थकालीमा जाने भनेको थियौँ, तर यिनै होटल रहेछ। साह्रो भोक लागेको भएर हामी चाहिँ अब यही माथि यही पसलको माथि खाना खान गइरहेछौँ। एसी यहाँको एम्बियन्स कस्तो छ, ठाउँ ठिकै जस्तो छ। अब हामी खाना खान जाँदैछौँ।
बस
भोक टु मच लागिसकेको छ। अहिले चाहिँ हामी खानाको प्रतीक्षामा छौँ, वेटिङ फर खाना।
हस्, thank you, धन्यवाद
फाइनल्ली हाम्रो खाना पनि आएको छ, वेटिङ is over.
बाबुले हस्, thank you.
दुईजनाले चाहिँ भेज, दुईवटा चिकन
त्यो प्याज खानु होला, प्याज र खोर्सानी
कराई पनि
एउटा कराई कराई।
देख्नु सक्नुहुन्छ।
कराईमा तरकारी चिकन
सबलाई भोक लगाएर सुरु गरिसकेका छन् खाना खान। अब म पनि सुरु गर्नु पर्ला जस्तो छ दाजु। चिकन
आलु
गाइस,
आलुको छोरो बुझ
यो ठाउँ कहाँबाट आयो?
बाबुलाई
सोचे भन्दा मिठो लाग्यो खाना यहाँको। जे सोचेको थिएँ त्योभन्दा अलिक भिन्नै पाइयो। अब खाना खाइयो। अब खाना खाएर अब हामी फेरि केही सपिङ गर्न लागि यहाँबाट निस्किँदैछौँ। यहाँ चाहिँ बाबुको लागि टी सर्ट हेर्न आइरहेको छौँ हामी। साइज कत्रो अरे बाबुलाई? ठुलो अब मिडियम साइजको साइज। होलीको टी सर्ट आयो, होली ह्याप्पी होली भन्ने टी सर्टहरूको होली सँगसँगै यसको व्यापार राम्रो हुन्छ दाजु। बाबुलाई ठाउँमा पसलमा नपुगेर अर्को पसलमा फेरि हामी जाँदैछौँ। त्यहाँ पनि होलीकै सामान लिन लागि अर्को स्टोरमा आइरहेको छौँ फेरि हामी यो होलीको सामान लिन।
सोध्यौ
यी सब होलीको सामानहरू भाइहरूले प्याक गर्दै हुनुहुन्छ।
दुई चार दिन भयो काठमाडौँको मौसम एकदम ठन्डा हुँदैछ। यो होलीसम्म सायद यस्तै हुन्छ जस्तो लागिरहेछ। न पानी पर्छ, पानी पर्ला पर्ला जस्तो हुन्छ, एकछिनमा घाम लागिहाल्छ गाइज। हो के गर्ने, तपाईँकोतिर कस्तो छ मौसम? काठमाडौँमा चाहिँ यस्तै छ। उसले खोजेको यही यसको लागि 3-4वटा हामीले
कति भयो हामी?
400।
5वटा पसल च्यारौँ।
यिनीहरू सबै 400।
कुनले नि हो?
लङ हेयर पनि छ,
यसले पुरै
लाएर हेर न,
यो ब्ल्याक पनि छ।
ह्याप्पी होली,
यो चाहिँ चाहिन्छ,
यही ठिक हुन्छ।
मालिङ्गा एकदम ट्रेन्डिङ हो नि।
यही ल
अरू केही चाहिँदैन, रङहरू 100को 4वटा बलुन।
ऊ त्यहाँ लिएर आयो, यतै आउनुपर्ने छ,
सबै रहेछ।
ह्याप्पी अब ह्याप्पी
यता आउनुपर्ने छ। अघि त पापले त भन्नु भएको थियो नि यता आउनु।
ह्याप्पी होली हेर्नु सक्नुहुन्छ।
के अरे
यो पसल चाहिँ सबभन्दा बेस्ट हो, सबै पाउँछ यो कलर्स मल्टी
यहाँ चाहिँ सम्पूर्ण सामान पाउँदैछ होलीको कलर्सहरूदेखि लिएर सबै उइसदेखि लिएर ठ्याक्कै
200 रुपियाँ चाहियो।
महाबौद्धको यो स्तूपाको ठ्याक्कै अपोजिटमा छ।
आस तिमी त्यहीँ बस।
होलीको अब सबै सामान पनि किनिसक्यो। अब यहाँबाट चाहिँ अब हामी लाग्दैछौँ।
सब। सो गाइस हामीले सबै सपिङ गरिसकेका छौँ होलीको। यो पसल एकदम दामी रहेछ, सबै पाउँछ मैले खोजेको सबै। अब होलीको सपिङ हेऱ्यो, अब सिधै होलीको दिन भेटौँ हामी। अब होली त बबाल गर्नुपर्छ।
एडभान्समा
एडभान्समा तपाईँहरूलाई पनि ह्याप्पी होली।
बाबु पनि आफ्नो होलीको सामान किनेर ह्याप्पी भएर घरतिर लाग्यो। म चाहिँ अहिले दरबारमा आइपुगिरहेको छु, साथीलाई भेट्ने सानो काम थियो र। यसपालिको होली बब्बाले हुनेवाला छ, त्यसको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोस् र मेरो भ्लग हेर्न नबिर्सिनुहोस्। मेरो होली भ्लग बब्बाले हुनेवाला छ। Keep watching YBR vlog. So गाइजहरू, आजको भ्लग चाहिँ म यहीँ गर्दैछु। See you, bye bye, सेवा।